पडकास्टको नाम आजको आवाज, एपिसोडको शीर्षक रसुवाको विनाश, बाढीको कहर र उद्धारको कथा।
वक्ता एक महिला।
नमस्कार श्रोतागण, आजको आवाजमा तपाईलाई स्वागत छ। म हुँ रमिला।
र म धनराज। आज हामी एउटा अत्यन्तै दुखद र गम्भीर विषयमा कुरा गर्दैछौँ, रसुवामा आएको विनाशकारी बाढीले निम्ताएको अपूरणीय क्षतिबारे।
हो धनराज, रसुवाको गोसाइकुण्ड गाउँपालिका 2 रसुवागढी क्षेत्रमा मंगलबार बिहान आएको भीषण बाढीले ठूलो जनधनको क्षति पुर्याएको छ। यो बाढी चीनको तिब्बततर्फको लेन्दे खोलाबाट अचानक आएको थियो, जसले नेपाल–चीन सीमा क्षेत्रलाई नै तहसनहस बनाएको छ। प्रारम्भिक रिपोर्ट अनुसार ९ जनाको मृत्यु भएको छ, दर्जनौं अझै बेपत्ता छन् भने सैकडौंको उद्धार गरिएको छ।
वक्ता 2 पुरुष। यो विपदको बीचमा उद्धार कार्यलाई पनि तीव्रता दिइएको थियो। जिल्ला प्रशासन कार्यालय रसुवाका अनुसार बाढी प्रभावित क्षेत्रमा फँसेका 55 जना यात्रुमध्ये 50 जनाको सफल उद्धार गरिएको छ, जुन एउटा सुखद पक्ष हो। उद्धार गरिएका मध्ये अधिकांश नेपाली नागरिक नै थिए।
उद्धार कार्यको समय पनि निकै महत्त्वपूर्ण थियो। प्रशासनले बिहान 3 बजेदेखि सुरु गरेको उद्धार कार्यलाई बिहान 6 बजेभित्रै सम्पन्न गरेको थियो। सुरक्षाकर्मीहरूले एउटा झोलुङ्गे पुलको सहायताले 18 जनालाई सकुशल निकाल्न सफल भए, जसमा एकजना चिनिया, 15 जना नेपाली पुरुष र 2 जना नेपाली महिला थिए। तर दुःखको कुरा, अझै पनि करिब 20 जना बेपत्ता रहेको अनुमान छ।
बाढीले पुर्याएको भौतिक क्षतिको विवरण पनि उत्तिकै डरलाग्दो छ। नेपाल चीन जोड्ने मितेरी पुल पूर्ण रूपमा बगेको छ। यसले व्यापार र आवतजावतमा ठूलो असर पार्ने निश्चित छ। साथै 35वटा इभी गाडी, 6वटा सिनो ट्रक र सामानले भरिएका 24वटा कन्टेनर पनि बाढीले बगाएको छ।
यति मात्र होइन, रसुवागढी हाइड्रोपावरको ड्याम साइट, इभी चार्जिङ स्टेसन र भन्सार यार्डमा पनि ठूलो क्षति पुगेको छ। यसले राष्ट्रिय स्तरमै ऊर्जा र भन्सार प्रणालीमा असर पार्ने देखिन्छ।
अब कुरा गरौँ सबैभन्दा दुःखद पक्ष, मानवीय क्षतिको। अहिलेसम्म बेपत्तामध्ये 9 जनाको शव फेला परेको छ। मृतकहरूमा 6 जना चिनिया नागरिक, 2 जना प्रहरी र 1 जना सर्वसाधारण छन्। यो घटनाले मित्र राष्ट्र चीनलाई पनि ठूलो चोट पुर्याएको छ।
हो, र अझ दुःखको कुरा त उद्धार कार्यमा खटिएका सुरक्षाकर्मीहरू आफै पनि यो विपदको शिकार बनेका छन्। इलाका प्रहरी कार्यालय टिमुरेबाट खटिएका प्रहरी सहायक निरीक्षक लालबहादुर श्रेष्ठ, जवान मुन्ना ठाकुर र लोकेन्द्र बोहरा सम्पर्कविहीन भएका छन्। प्रहरी निरीक्षक लालबहादुर श्रेष्ठको शव त चितवनको भरतपुरमा फेला परेको छ, जसले बाढीको भयावहतालाई दर्शाउँछ।
ड्राइपोर्टमा काम गर्ने केही मजदुरहरू पनि हराइरहेका छन्, जसको खोजी कार्य जारी छ। नेपाल प्रहरीले 383 जना सुरक्षाकर्मी परिचालन गरेर सम्पर्कविहीनहरूको खोजी गरिरहेको छ। सर्वाधिक प्रभावित क्षेत्रहरूमा गोसाईकुण्ड, आमाछोदिङमो, उत्तर गया र कालिका गाउँपालिकाका विभिन्न वडाहरू रहेका छन्।
वक्ता एक महिला। विपदको यो घडीमा सरकारले पनि आफ्नो तर्फबाट केही कदम चालेको छ। सरकारले मृत्यु भएका व्यक्तिहरूका परिवारलाई प्रति परिवार 2 लाख रुपैयाँ राहत रकम दिने निर्णय गरेको छ। यो सानो भए पनि पीडित परिवारका लागि एक मलम साबित हुन सक्छ।
साथै सरकारले बगेको मितेरी पुलको पुनर्निर्माण र बन्द भएको केरुङ नाकालाई पुनः सञ्चालनमा ल्याउन चीनसँग समन्वय गर्ने बताएको छ। यो दीर्घकालीन समाधानका लागि महत्त्वपूर्ण कदम हो।
हो, यो साँच्चै नै रसुवाका लागि एक कालो दिन हो। हामी बाढीमा परी ज्यान गुमाउने सबैप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौं र शोकाकुल परिवारजनमा गहिरो समवेदना प्रकट गर्दछौं। साथै बेपत्ताहरूको सकुशल खोजी होस् भन्ने कामना गर्दछौं।
हामी यस घटनाको पछिल्लो अवस्थाबारे तपाईहरूलाई निरन्तर अपडेट गराउनेछौँ। आजको लागि आजको आवाजबाट हामीलाई बिदा दिनुहोस्। सुरक्षित रहनुहोस्। नमस्कार।